जय मसीह। सम्पूर्णमा बाइबलको वचन च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको वचनको विषय रहेको छ जीवनको वचन दह्रीलो गरी पक्रिराख। आज भाग 2 को वचन हामी सुन्नेछौँ। वचनको मुख्य खण्ड रहेको छ फिलीप्पी 2 अध्यायको 16 पद रहेको छ, जसमा यसरी लेखिएको छ, जीवनको वचन दह्रीलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रिस्टको दिनमा म गर्व गर्न सकु। सुरुमा जीवन दिने वचन पक्रिराख्नुको अर्थ बुझ्नेछौँ। हरेक दिन कम्तीमा 20 देखि 30 मिनेट वचन अध्ययन गर्नु, पढिएको वचन मनन गर्नु, सिकेका वचन पालन गर्नु अथवा वचन अनुसार जीवन जिउनु। हरेक परिस्थितिमा येशूमाथिको विश्वासमा स्थिर भइरहनु, दायाँ बायाँ नलाग्नु, तर परमेश्वरमा नै भरोसा राख्नु। अन्तको दिनमा किन वचन समाति राख्ने दुईवटा कुरा भन्न चाहन्छु। एक नम्बरमा अन्तको दिनमा विश्वासको जहाज डुबाउने खतरा छ। त्यसको लागि पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 18 देखि 20 पद पढ्नेछौँ, जसमा यसरी लेखिएको छ, मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबानी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाईँ लड्न सक। विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। तीमध्ये हुमेनियस र अलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। यहाँ हुमेनियस र अलेक्जेन्डर दुईजना व्यक्तिको नाम उल्लेख गरेको छ। यिनीहरू मण्डलीका सदस्यहरू थिए। यिनीहरूले चाहिँ सत्यको वचन सुनेको थिए, तर यिनीहरूले त्यो चाहिँ गुमाए, किनभने यिनीहरूले सत्यको वचन पक्रन सकेनन्। सत्य विश्वास जहाज जस्तै हो। ख नम्बरमा सत्य विवेक कम्पास वा पत्का जस्तै हो। ग नम्बरमा सत्य वचन बाटो देखाउने नक्सा जस्तै हो। पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्किजानेछन्। झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। यहाँ के भनेको छ भने यिनीहरूले सत्यको वचन बुझ्न सकेनन्, किनभने विवेक तातो फलामले डामिसकेको छ। जति सुने पनि परिवर्तन छैन, महसुस गर्दैन। अन्तको दिनमा हामी के गर्ने? त्यसैले हुमेनियस र अलेक्जेन्डरले जीवन दिने वचन पक्रिराख्न सकेनन्। उनीहरू गलत शिक्षातिर तर्की गए। त्यसैले उनीहरूले विश्वासको जहाज डुबाए। त्यसैले अबको अन्तिम दिनमा ख्रिस्टको वचनलाई पक्रिराख्ने क्रिस्चियन बनौँ। अब म दोस्रो कुरा बताउँछु पुरानो नियमबाट। 2 नम्बरमा अधर्मी पुस्तामा धर्मी मानिसको खाँचो छ। उत्पत्तिको पुस्तक 6 अध्यायको 5 पदमा यसरी लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्रै भएको परमप्रभुले देख्नुभयो। यो पदलाई हेऱ्यौँ भने मानिसको हृदय भ्रष्ट भयो भनेर लेखिएको छ। जुनसुकै भावना पनि भ्रष्ट भएको छ। तिनीहरूको विचार, तिनीहरूको विवेक, तिनीहरूको चालचलन भ्रष्ट भयो अनि स्वर्गका परमेश्वरले पनि मानिस बनाएकोमा दुःख व्यक्त गर्नुभयो, साह्रै दुखित हुनुभयो। अब यी भ्रष्ट संसारमा एकजना व्यक्ति जसले परमेश्वरको वचनलाई पक्रिराखेको हामी देख्छौँ, उनी हुन् नोआ। उत्पत्तिको पुस्तक 6 अध्यायको 9 पदमा हेऱ्यौँ भने त्यसमा यसरी लेखिएको छ, नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे भनेर लेखिएको छ है। यो पदमा हेऱ्यौँ भने उनी धर्मी थिए। त्यो अविश्वासी पुस्ता, त्यो अधर्मी पुस्ता, पापैले भरिएको पुस्ता, अनैतिकताले भरिएको पुस्तामा एकजना धर्मी मानिस थिए। कसरी धर्मी भए भन्दा उनले जुन वचन सुने, त्यतिखेर बाइबल थिएन, जुन बानी आयो त्यो वचनलाई नबिर्सियोस् भनेर एकान्तमा गएर कण्ठ गरेका छन्। उनले जब त्यो वचनलाई मनन गर्छन्, उनले आफ्नो घरमा गएर त्यो परमेश्वरको वचनमा बनाउँछन्। श्रीमतीलाई, बुहारीलाई, छोरा सबैलाई बचाउँछन्। 100 वर्षसम्म नोआको परिवार परमेश्वरको बाटोमा हिँडेको थियो। परमेश्वरको आज्ञा पालन गरेर 100 वर्षसम्म यिनीहरू कसरी चले होलान्? न पैसा आउने अफिस थियो, न डाटा थियो। त्यतिखेर सपोर्ट गर्ने, धन्यवाद दिने मानिस पनि थिएनन्। तिमीहरू राम्रो काम गर्यौ भनेर ताली बजाउने पनि थिएनन्। उल्टो गनगन गर्ने, पागलको घर, त्यो फुस्केको घर भन्ने समाज झन बढी थियो। बाटोमा हिँड्दा पनि जिस्काउने त्यस्तो समाजमा हिँड्नुपर्ने। 100 वर्षसम्म आफ्नो काम गरेर प्रभुको सेवा गरे। यही वचन समातेको कारणले अन्तिम घडीसम्म उनी त्यो वचनलाई पक्रिराखे। अन्तमा वचन पक्रने मानिस जल प्रलयबाट सुरक्षित भए। कमा नोआले परमेश्वरमाथिको विश्वासलाई पक्रिराखे। ख नम्बरमा नोआले परिस्थितिलाई होइन, सुनेको वचनलाई समातिराखे। ग नम्बरमा नोआले कहिले नदेखेको जलप्रलयद्वारा पृथ्वीको न्यायलाई देखे। घ नम्बरमा नोआले अटेरी पुस्ताको डरै नमानी वचन पालन गरे। आमेन। यसकारण वचन पक्रिराख्ने कारणमा 1 नम्बरमा अन्तको दिनमा विश्वास डुबाउने खतरा छ। 2 नम्बरमा अधर्मी पुस्तामा धर्मी जीवन जिउनु आवश्यक छ। यो दुईवटा कुरालाई आज हामी मनन गरौँ। किन हामीले अन्तिम दिनमा वचनलाई पक्रिराख्ने? त्यसो हो भने हामी एउटा निर्णय गरौँ। बिहान उठ्ने बित्तिकै पहिलो प्राथमिकता परमेश्वरलाई दिनुहोस्। सुरुमा बाइबल पढ्ने, प्रार्थना गर्ने तपाईँले आफ्नो आदत बनाउनुहोस्। दानियलले आफ्नो आदत बनाए, यसकारण उनले आफ्नो आदत अनुसार दिनमा 3 पल्ट प्रभुसँग समय बिताउँथे। पावलले आफ्नो जीवनलाई एउटा आदत बनाए, त्यसैले कुटेर पिटेर अधमरो बनाएर जेलभित्र हाल्दा पनि आधा रातमा आराधना गरे। हालेलुया। किनभने वचनलाई उनले पक्रिराखेको कारणले उनले यही भन्छन्, म वचनलाई पक्रिराख्छु ताकि म व्यर्थमा दगुरिन र व्यर्थमा परिश्रम गरिन भनेर म येशूको आगमनमा गर्व गर्न सकूँ। आमेन। यदि हजुरहरूको हृदयलाई यो वचनले छोएको छ भने कमेन्टमा आमेन लेख्न नबिर्सिनुहोला। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।